आफैले माता भन्नुभयो, यति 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 छुने बित्तिकै कम्प्युटरबाट बेसकनी पिटे जस्तो गराएर एउटा फसाउने एउटा कृष्णले मलाई पेलेको रहेछन् हैन। कृष्ण धर्मले पैसासँग बिक्छस् नि एक दिन त भद्रकालीमा त्यो काण्डलाई कम्प्युटरबाट बनाएर पुरा मिडियालाई ल्याएर बेइज्जत गर्छु भनेर पनि मलाई कारागारमा पनि पुगे हैन।
भद्रकालीमा।
एउटा श्रीमान जिउ किन्न बाँकी थियो, अरू सब किनी भ्याएका। अब अशान्ति हुन्छ, किनकि मैले भद्रकालीमा पनि के अरे कारागारभित्र जाँदाखेरि मलाई शुक्रबार लगे, यो शनिबार छोडेर अर्को शनिबार म यहीँ जाँदाखेरि भुइँ हल्लिन्छ, अब काठमाडौँ डुबान पर्छ भनेर भने। शनिबार त्यो भने शनिबारै भुइँचालो गयो, आइतबार के अरे बिहिबार भनेको थिएँ, शनिबार भुइँचालो गयो, अनि आइतबार निस्केँ, मङ्गलबार 2 दिनको फरक भएर काठमाडौँमा पनि डुबान पऱ्यो। भन्न खोजेको तपाईँहरूले त अघोरी बाबाले बिहा गरेपछि तपाईँले पनि बिहा गर्नुहुन्छ कि भन्ने सोच्नुभयो होइन। म वैशाखपछि भनिदिन्छु, मेरो तपस्या मेरो वैशाखमा भ्याइन्छ, त्यसपछि सब भनिदिन्छु, म कसैसित पनि डराउनेवाला छैन।
स्वागत छ मातालाई।
धेरै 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 धन्यवाद हजुरलाई। हजुर कहाँदेखि आउनुभयो, कुन मिडिया हो?
हामी काठमाडौँदेखि आएको डेली अनलाइन मिडिया र फ्रन्ट टिभी नेपाल हो। हजुरसँग हामी केही कुरा गर्न सक्छौँ?
हजुर सक्नुहुन्छ, हजुरको मन खुसीले खुसी आत्मा लिएर आउनुभएछ भने गर्न सक्नुहुन्छ।
सबैजनाले हजुरलाई के भनेर चिन्न सक्छन् मिडियामा, अथवा तपाईँका भक्तजनहरूले हजुरलाई के भनेर खोज्न सक्छन्?
मलाई अब धरती माता भनेर नि चिन्नुहुन्छ, विष्णु भनेर नि चिन्नुहुन्छ, हिजोको दिनमा गायिका भनेर नि चिनाए होइन, आज आएर धरती माता भनेर भगवान्ले नै पठाएर आजसम्म एउटा भगवान्को लीलाबाट चिन्दै हुनुहुन्छ, धरती माता विष्णु कुँवर भनेर चिन्नुहुन्छ धेरै भक्तहरूले।
हजुरलाई जे होस् अहिले हामीले पनि हजुरलाई धरती माता नै भनेर चिनिराखेकै हुन्छौँ प्रायः धेरै होइन। अनि माता अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिको समयमा त अब केमा भनौँ र कसरी भनौँ, यो सबै भन्यो भने रात दिन गएको थाहा हुँदैन। सर्टकटमा अब भन्नुपर्दा अब कहिले काठमाडौँ, कहिले बुटोल, कहिले तपस्या गरेर, अस्ति भर्खर पनि नारायण तपस्या गरेर सोह्र रात नौ दुर्गा, महायज्ञ चण्डी पाठ पितृस्वरूपको कार्य गरेर अस्ति दसैँको दुर्गा सोह्र रात गरेर आएपछि फेरि काठमाडौँ गएँ। काठमाडौँमा कहिले कहाँ कहिले कहाँ यस्तै गरेर नै बितिरहेको छ। भगवान्ले जे भन्नुहुन्छ त्यही गरेर केही लेख्दैछु, इतिहास त्यही लेख्नलाई म व्यस्त छु।
म हजुरले के लेख्दैछु भन्नुभयो, म त्यसैलाई नै अलिकति खुलाउन चाहेँ। जस्तै केसँग सम्बन्धित विषयवस्तुमा हजुरले लेख लेख्दै हुनुहुन्छ, यसको बारेमा पनि हजुरका भक्तजन र यो हाम्रो च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई खुलाइदिनु न यसको बारेमा।
मैले त इतिहास लेख्दैछु, यो विश्वमा सत्ययुगदेखिबाट हरेक कुराहरू झुटो छ कि सत्य छ कि, हुन त संस्कृति किताबमा, वेदको किताबमा हरेक लेखेको छ, हरेक ठाउँको यस्तो छ भनेर भक्तहरू जनताहरूले धेरै कुराहरू गर्नुपर्छ। यो वास्तविक झुटो छ कि सत्य छ? एउटा भगवान्ले रुखमुनि लगेर तपस्या गरेर ध्यान दिए अनुसार लेख्दैछु, तर बुझ्ने अक्षरले लेखेको छैन। जब जनता जुन दिन शान्ति हुन्छन्, जुन दिन भक्तहरू शान्ति हुन्छन्, त्यही दिन म इतिहास खुलाउने छु। तर संसारमा यो संसारको मनुष्यको चोला, मनुष्यको कसरी यो पाँच तत्त्व कसरी बन्यो, त्यही हरेक कुराहरू लेख्दैछु। वास्तवमा सत्य देखुनबाट भगवानको लीलाहरू अपरम्पारहरू देखाएर देखिँदैन, देखाएर पनि देखिँदैन, भेटाएर नै भेटिँदैन भने जस्तै जुन दिन देखाउँछु, जुन दिन लेख्छु, जुन दिन भन्छु त्यही दिन थाहा हुन्छ। अहिले त ए कोरी छ के माताले के हो के हो भन्नु पुग्नु भएको छ। जुन दिन रहस्य खोजिन्छ त्यो दिन रहस्य भेटिन्छन्, त्यही दिन थाहा हुन्छ। अहिले त के भनौँ र कसरी भनौँ।
हजुरले जे होस् यो भगवान्सँग सम्बन्धित कुनै ग्रन्थ रचना गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
हजुर, यो किताब भोलिको दिनमा धेरै महत्त्वपूर्ण र सबैको लागि, मेरो लागि मात्र पनि होइन, नेपाली जनतालाई मात्रै होइन, विश्व जनतालाई हुने इतिहास लेख्दैछु।
ठ्याक्कै यही कुरा गर्दा हजुरको बिचमा कुरा काटेँ, जेलको कुरा गर्नुभयो। हजुर पनि पछिल्लो समयमा नेपाल सरकारबाट अथवा पुलिस प्रशासनबाट विवादित हुनुभयो र जेल पनि हिरासतमा बस्नुभयो। खास के थियो कारण चाहिँ?
कारण के थियो भने एउटी नारी आफै हल्लिँदै उफ्रिँदै आउनुभयो, आफैले माता भन्नुभयो, यति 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 छुने बित्तिकै कम्प्युटरबाट बेसकनी पिटे जस्तो गराएर एउटा फसाउने एउटा क्रिस्चियनले मलाई पेलेको रहेछन् होइन। क्रिस्चियन धर्मले पैसासँग बिक्छस् नि एक दिन त भद्रकालीमा त्यो काण्डलाई कम्प्युटरबाट बनाएर पुरा मिडियालाई ल्याएर बेइज्जत गर्छु भनेर पनि मलाई कारागारमा पनि पुगेँ होइन।
भद्रकालीमा
एउटा श्रीमान जिउ किन्न बाँकी थियो, अरू सब किनी भ्याएका, तर पैसाले केही पनि गर्दैन। एउटा हातका मैला सुनका थैला के गर्नु धनले, छेत्रीको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन भने जस्ता यस्ता यस्ता मुना मदानले लेखेका थिए नि। त्यस्तै कहानी आज म धनसित बिकेको थिएन, धनसँग त तिमीहरू बिकेका रहेछौ, मलाई धनसँग बेची यस्तो भन्यौ नि। तर कारागारमा मलाई लानुभयो, लगेर पनि मलाई 10 दिन राख्नुभयो। राम्रो भन्ने त त्यसै छ, नराम्रो भन्नेको पनि मैले इच्छा पुरा गरेँ र झुट बोली बोली गरेका छन्। मेरो केही सफलता भइसकेपछि म यसको ए टु जेड म कुनै दिन बताउने छु, अहिले म सबै बताउन चाहन्न। हिरासतमा राखेका पनि झुटो आरोपले राखेका छन् मनुष्यहरूले र जनता पञ्चहरूले। बुझ्नुहोस्, अब हिन्दू धर्मलाई नष्ट गर्नको लागि अनेक षड्यन्त्र गरेका छन्। म पुरै खुलासामा बताउन चाहन्न, तर त्यो गर्न लाग्छ।
भनेपछि देशमा अशान्ति हुन्छ भन्नुहुन्छ तपाईँले चाहिँ।
अब अशान्ति हुन्छ, किनकि मैले भद्रकालीमा पनि के अरे कारागारभित्र जाँदाखेरि मलाई शुक्रबार लगे, यो शनिबार छोडेर अर्को शनिबार म यहीँ जाँदाखेरि भुइँ हल्लिन्छ, अब काठमाडौँ डुबान पर्छ भनेर भने। शनिबार त्यो भने शनिबारै भुइँचालो गयो, आइतबार के अरे बिहिबार भनेको थिएँ, शनिबार भुइँचालो गयो, अनि आइतबार निस्केँ, मङ्गलबार 2 दिनको फरक भएर काठमाडौँमा पनि डुबान पऱ्यो। मलाई यति नराम्रो गरे हौ, त्यस्तो नराम्रो गरेका छौ नि, भोलि तिमीहरूलाई पछुताउनु पर्छ। आज मैले भनेका कुराहरू कुनै पनि झुटो भएको छैन, तर तिमीहरूले थुन्नको लागि झुटो बोलेर पैसा जब 2-4 हजार 2-4 लाखमा तिमीहरू पो डुबेका छौ, म त डुबे होइन। मैले आया आच्छा गरेकालाई मेरा सन्तान हुन्, मेरा सन्तानलाई मैले माया गर्छु, गाली गर्छु, पिट्छु, तर सन्तान मेरा हुन्, तपाईँहरूका होइनन्। यदि तपाईँहरूको हुनुहुन्थ्यो भने त भद्रकालीमा त्यत्रो काण्ड हुँदाखेरि 5 गतिको काण्डलाई 13 गते आएर किन छोप्नुभयो? त्यो बेला पञ्चको अगाडि किन लान सक्नु भएन? यही भन्न म जनता, आम जनता, पुलिस आर्मीहरूलाई म यही नै भन्न चाहन्छु।
माता, तपाईँले यो भनिराख्दा होइन, अब यो पछिल्लो देशको अवस्था र यहाँको राजनीतिक माहौल कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म देशको बारेमा म भन्दिनँ, किन भन्दिनँ भनेपछि यहाँ अनेक षड्यन्त्र गर्ने र यहाँ कसरी यसको कुरो पक्रेर 5 वर्ष 10 वर्ष जेल हाल्ने भन्ने तिनीहरूको अझै पनि सोच र धेरै देश विदेशबाट यिनीहरू धेरै क्रिस्चियनहरूले अहिले आएर 7वटा संस्थाले पनि क्रिस्चियनहरूले आएर त्यस्तो त्यस्तो गरेको छ होइन। म अहिले देशको बारेमा बताउँदिनँ, पछि आएर भन्छु।
भनेपछि तपाईँ अहिले पनि तपाईँलाई भित्र मनमा थाहा हुँदा हुँदै पनि खुलेर बोल्न सक्नुभएको छैन।
खुलेर त भन्ने दिन आउँछ, धैर्य त रहेपछि एक दिन भन्ने दिन आउँछ।
कहिले आउँछ ठ्याक्कै भनिदिनुहोस्, कहिले आउँछ?
म वैशाखपछि भनिदिन्छु, मेरो तपस्या मेरो वैशाखमा भ्याइन्छ, त्यसपछि सब भनिदिन्छु। म कसैसित डराउनेवाला छैन भन्छु।
अहिले कस्तो खालको तपस्यामा हुनुहुन्छ माता?
म अहिले पढ्दैछु, म लेख्दैछु, मैले हर कुराहरू लेख्दैछु।
माता, अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ है। अहिले यो पछिल्लो समय आएर अब हामीले पनि अलिकति आध्यात्मिक मान्छे भनेर चिनिने अघोरी बाबाले विवाह गर्नुभएको छ र सामाजिक सञ्जालमा उहाँको बारेमा एकदमै नराम्रा टिका टिप्पणीहरू पनि भइरहेका छन् र यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त भनिसकेँ नि, कसैलाई केही भन्दिनँ। उनको भाग्यमा जे छ तिनले उही भोगेर जाने हो होइन। मेरो भाग्यमा जे छ म त्यही भोगेर जाने हो। मैले भने नि कसैलाई केही भन्दिनँ। उसलाई इच्छा लाग्छ बिहा गर्यो, उसलाई इच्छा लागेन गरेन, उसले इच्छा लाग्छ तपस्या गर्यो होइन। त्यही भएर मैले उहाँलाई पनि केही भन्दिनँ, किन उसले पनि रहर थियो होला अथवा कर्ममा लेखेको थियो होला, त्यही नै पुरा गरेका हुन्। तर उनीपट्टि शत्रु भएर हामीले पाउनु केही पनि छैन।
होइन, त्यो भन्दा नि यस्तो उहाँले नि पहिला म बिहे गर्दिनँ होइन, अब म जस्तै हजुरले जस्तै अब सबै भक्तहरूको सेवा गरेर बस्छु भन्नुभएको थियो होइन, तर पछिल्लो समयमा आएर फेरि उहाँले विवाह गर्नुभयो भनेपछि एउटा यस्तो ध्यान तपस्या गर्ने मानिसहरूमा पनि यस्तो मुड चेन्ज हुँदो रहेछ। अनि हजुरको के छ त्यसमा धारणा?
भन्न खोजेको तपाईँहरूले त अघोरी बाबाले बिहा गरेपछि तपाईँले पनि बिहा गर्नुहुन्छ कि भन्ने सोच्नुभयो होइन। तर त्यो होइन।
मेरो इच्छा भनेको, मेरो लक्ष्य भनेको धेरै छ। म नेपालमा जब परिवर्तन आउँदैन, नेपालमा शान्ति हुँदैन, जब दाजुभाइ दिदीबहिनीहरूलाई अँगालो हालेर सबै एक एक जनताहरू मिलेर सबै एकैजुट बनेर हिँड्दैन, जब यो देशमा पनि ओहो आमा भनेको समाजलाई, दुखी सेवाहरूलाई सबैलाई सहयोग गर्छ भनेर सबैको मन मनमा म छाउन्न, तबसम्म म विवाहको कुरा सोचेको पनि छैन। विवाह त तपाईँहरूले गर्नुभएको छ त, तपाईँहरूले गरेपछि त तपाईँको सन्तान पनि मेरै सन्तान हो। मलाई बिहा गरेर के हुन्छ र? म एकछिनको स्वार्थ मायामा म डुब्न चाहन्न, मलाई देशमा केही गरेर मर्ने चाहना छ मेरो।
भनेपछि तपाईँ बिहे यो हाम्रो यस्तो काम भन्दा नि तपाईँ जस भक्तहरूको र सम्पूर्ण देश विदेशमा रहने सबैको सेवामा हजुर तल्लीन हुनुहुन्छ भन्ने बुझ्नु पर्यो हामीले।
म सेवा गरेछु गरेको छैन त तपाईँहरूले जान्ने कुरा हो। मलाई किन छ भने हाम्रो देशमा घरभन्दा मन्दिर धेरै भएको देश भनेर चिनिन्छ र हिन्दूको संस्कार मन्दिर भएको देश भनेर चिनिन्थ्यो र तप भूमि भनेर चिनिन्थ्यो। आज आएर आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो वेशभूषा मेटेर हरेक गरेर हिँडेको छन्। त्यसमा हरेक परिवर्तन माता बनेर त्यही हेराएर फुकफाक गरेर मात्रै कर्तव्य निभ्दैन बाबु। कर्तव्य भनेको कस्तो होस् भने नेपालको झन्डा सूर्य र चन्द्र फरफराउँदै फरर फरर गरेर उनी हाँसेको झन्डा छ भने त्यो झन्डा।